मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। नमस्कार, म टङ्क बुढाथोकी। यतिखेर यो प्रश्न म आफैलाई पनि धेरैजनाले सोधिरहनु भएको छ, टङ्क भाइ कुन चाहिँ ठुलो हो, मन ठुलो कि धन ठुलो हो? यो प्रश्न गरिरहनु भएको छ। यतिखेर अशोक दर्जीका लागि हामीले सबैले बनाएको गीत मन बिनाको धन ठुलो कि धन बिनाको मन, सबैले मन पराएर यसमा क्वेसन पनि गरिरहनु भएको छ कुन चाहिँ ठुलो भनेर। मेरो आफ्नो धारणा चाहिँ मनै ठुलो हो जस्तो लाग्छ। सबैभन्दा पहिला मन ठुलो भयो भने त्यसपछि आर्थिक सहयोग भनेको अरू किसिमका सहयोग भनेका चाहिँ मन भएपछि जसरी पनि गर्न सकिन्छ जस्तो लाग्छ मलाई। धेरै नभए पनि थोरै भए पनि मन छ भने चाहिँ सहयोग गर्न सकिन्छ। यस्तै समयबाट हामी अहिले अगाडि बढिरहेका छौँ। अशोक दर्जीको साङ्गीतिक सफलता हामी सबैले देखिसकेका छौँ। हामीले त्यो सफलतामा हामी सबैले पुर्याइसकेका छौँ अशोकलाई। र अब अशोकको जुन पारिवारिक अवस्था थियो छ भनौँ, त्यो अवस्थालाई चाहिँ अलिकति राम्रो गराउनका लागि म लगायत हाम्रो टिम अगाडि बढिरहँदाखेरि हजुरहरू सबैको एकदमै सहयोग साथ पाइरहेको छु, माया सपोर्ट गरिरहनु भएको छ, एकदमै राम्रो वर्डहरू हजुरहरूले बोलिदिइरहनु भएको छ, जुन वर्डले गर्दाखेरि ममा काम गर्ने हौसला, हाम्रो टिमलाई काम गर्ने हौसला बढिरहेको छ। यतिखेर संसार भनौँ सोसल मिडियाहरूमा, युट्युबहरूमा चाहिँ एक किसिमको कुरा आइरहेको छ र त्यही कुरा चाहिँ क्लियर गर्नका लागि आज म हजुरहरूसँग यहाँनिर उपस्थित छु। मैले सुरुका दिनबाटै भनिरहेको छु, अशोकको गीतबाट आउने सम्पूर्ण रकम म अशोक दर्जी घर निर्माणमा लगाउनेछु, 100% नै आएको रकम दिनेछु भनेर मैले भनिरहेको छु। यो भनिरहेको छु मात्र पनि होइन, यो म हजुरहरूलाई गरेर पनि देखाउन सक्छु, गर्न सक्छु। यतिखेर धेरै कुराहरू सुनिरहेको छु। मलाई तपाईँहरूले नै पठाउनुहुन्छ, टङ्क भाइ यस्तो न्युज आइरहेछ के हो भनेर, टङ्क दाइ यस्तो आइरहेको छ, हामीलाई एकदमै मन परेन, यो कुरा के हो भनेर धेरैजनाले सोध्नुहुन्छ। यही कुरा चाहिँ क्लियर गर्न आएको छु। टङ्क बुढाथोकीले अशोक दर्जीको गीतबाट चाहिँ यति कमायो उति कमायो, हजुरहरूले देखिरहनु भएको छ होला। धेरैजनाहरूको स्ट्याटस अनि कमेन्टहरू, यति कमायो टङ्क बुढाथोकीले युट्युबबाट अशोकको गीतबाट उति कमायो भनेर। सो कति कमायो होला त टङ्क बुढाथोकीले अशोक दर्जीको गीतबाट भन्ने कुरा आज हजुरहरूलाई म यो प्रश्न देखाउन चाहन्छु। योभन्दा अघिल्लो महिना अहिले मे चलिरहँदाखेरि हामीलाई मे 23मा चाहिँ गुगलले युट्युबरहरूलाई मेभन्दा अघिल्लो महिना मे 23मा चाहिँ अप्रिलको चाहिँ हामीलाई पैसा पठाउने गर्छ। सो कति आयो अप्रिलमा चाहिँ अशोक दर्जीको गीतबाट भनेर हजुरहरूलाई यो यतिखेर जान्न उत्सुकता भइरहनु भएको छ होला। त्यसमा मैले भनेको, मैले पिन गरेको एउटा कन्टेन्ट थियो अशोक दर्जीलाई, अशोक दर्जी बाबुलाई चाहिँ मैले सिकाउँदै गरेको कन्टेन्ट। त्यसमा मैले लेखेको थिएँ यसबाट आउने सम्पूर्ण रकम चाहिँ म अशोक दर्जीका लागि दिनेछु भनेर। र त्यसपछि त्यही सोही महिनामा हामीले मेलिना राईले चाहिँ अशोक दर्जीलाई सिकाउँदै गरेको भिडियो हामीले अपलोड गऱ्यौँ, दुईवटा अपलोड गऱ्यौँ कन्टेन्ट। सो ठिकै छ, हामीले यत्रो काम हामीले प्रोजेक्ट गरिरहेका छौँ, हजुरहरू सबैको साथ छ। म यो चाहिँ सम्पूर्ण अशोकको जति पनि कन्टेन्ट छ सबै कन्टेन्टको दिन चाहन्छु। मैले भनेको कन्टेन्टको चाहिँ रकम हजुरहरूलाई यहाँ देखाउन चाहन्छु। यति आएको छ, मेलिनाजीको कन्टेन्टभन्दा एकदमै कम छ। हामीले अशोकका लागि काम गर्न सुरु गरेको महिना चाहिँ अप्रिल थियो। अप्रिलमा हामीले अशोकको लागि कन्टेन्ट युज गरेका थियौँ। सो अशोकको लागि हालेको कन्टेन्टको मैले सुरुबाट नै भनेको छु 100% दिनेछु, जसमा पनि मैले म बसेको र अशोकलाई सिकाएको कन्टेन्ट लाई चाहिँ गर्छु भनेको चाहिँ, जसको टाइटल रहेको थियो चर्चित अशोक दर्जीको पहिलो गीत मन बिनाको धन ठुलो कि धन बिनाको मन भनेर यो राखेको छ। यसको भ्युज चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसको भ्युज 10 लाख लगभग 80 हजारको भ्युज छ र अशोक को सो गीतबाट आएको रकम भनेको $225।
यो रहेको छ। यो कन्टेन्टको मैले दिन्छु भनेको थिएँ र यो पछि फेरि मैले मेलिनाले चाहिँ अशोकलाई चाहिँ कसरी गीत गाउने भन्ने कुरा एउटा साथ दिएको भिडियो अपलोड गरेको थिएँ। त्यसमा चाहिँ हजुरहरूलाई यहाँ हेरिरहनु भएको छ, चर्चित अशोक दर्जीले जिते मेलिना राईको पनि मन टाइटलमा। सो यसको भ्युज भनेको 15,47,601 रहेको छ। यसबाट चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर $788 यो रहेको छ। टोटल दुवै जोड्दाखेरि लगभग यो $1000। र हजुरहरूलाई म भन्न चाहन्छु यो रकम भनेको मैले अघि पनि भनिसकेको छु, युट्युबले चाहिँ 22 to 23 मा गुगल एसियाले हामीलाई सिङ्गापुरबाट पठाउने गर्छ पनि म हजुरहरूलाई जानकारी दिन चाहन्छु। यो रकम अप्रिलको चाहिँ भर्खरै 23मा मैले रिसिभ गरिसकेको छु, जसमा चाहिँ मैले दिन्छु भनेको कन्टेन्ट मैले अशोकलाई सिकाएको 225 थियो र पछि अहिले यतिखेर हामीले अशोक दर्जीको घर निर्माण गरिरहँदाखेरि एकदमै अशोकका लागि, अशोकको घरका लागि पैसा इम्पोर्टेन्ट रहेको छ। र सो मैले यो मेलिना राईसँग हालेको कन्टेन्टको पनि 100% नै दिने निर्णय गरेको छु। सो मैले सुरुबाट नै भनेको छु अशोकको घर हामी जसरी पनि बनाएरै छाड्छौँ भनेर। सो टोटल लगभग यहाँ हजुरहरूलाई देखाइरहेको छु मैले लगभग $1000 अप्रिलमा अशोक दर्जीको कन्टेन्टबाट आएको रकम भनेको लगभग $1000। यो म सम्पूर्ण अशोक दर्जीको टोटल हामीलाई सहयोग जुटेकोमा म यो थप्नेछु। भोलि म लिएर पहिलो चरणको काम, जग्गा किन्ने काम चाहिँ गर्नका लागि म झापा गइरहेको छु। हजुरहरूले मलाई पठाउनु भएको, पर्सनली मेरो नाममा पठाउनु भएको जुन मैले रिसिभ गरेको छु, मेरो फेसबुक वालमा सबैको नाम लेखिरहेको छु। त्यहाँ हुने नाममा कति नामहरू मैले ब्याङ्कमा डिपोजिट भएको नामहरू पनि लेखेको छु र मैले आफै मनी ट्रान्सफरबाट रिसिभ गरेको पैसा चाहिँ जोड्दाखेरि लगभग हजुरहरूलाई यहाँ मेरो हातमा परेको रकम यहाँनिर भएको डिटेल्समा धेरैजनाको ब्याङ्कमा पनि आएको छ, ब्याङ्क एकाउन्टमा पनि हाल्नुभएको छ, डिपोजिट गर्नुभएको छ उहाँहरूले। सो एकाउन्ट अशोक दर्जी ट्रस्टमा रहेको छ र सो एकाउन्टमा चाहिँ म बसेको छैन, डिजे रूपक अनि दिपक नेउपाने सर हुनुहुन्छ अशोकको संरक्षक भएर। सो म अब झापा पुगेपछि ब्याङ्क डिटेल्स हेरेपछि मैले थाहा पाउनेछु कति कसले पठाउनु भएको छ भनेर र सो कुरा पनि म मेरो वालबाट जानकारी गराउनेछु हजुरहरूलाई। यतिखेर मेरो वालमा यो मैले रिसिभ गरेको टोटल जोड्दाखेरि 3,31,000 आएको छ। एक दुईजना हजुरहरूको नाम छुटेको पनि हुनसक्छ। म आफ्नो कामको व्यस्तताले गर्दाखेरि हजुरहरूलाई कतिपय एसएमएसहरू रिप्लाई पनि गर्न पाइरहेको छैन, कति रिसिभ पनि गर्न पाएको छैन। मैले यसमा सरी पनि भन्न चाहन्छु। र यतिखेर मैले वालमा लेखेको यो भनेको सबै मैले रिसिभ गरेको एमाउन्ट हेर्दाखेरि 3,31,000 क्रस रहेको छ। र अशोक दर्जीको लागि मैले दुवै कन्टेन्टबाट दिने रकम $1000, यो भनेको लगभग 1 लाख टोटल जोड्दाखेरि 3,31,000 1 लाख गर्दाखेरि 4,31,000 प्लस रहेको छ। यति रकम रहेको छ अहिले अशोक दर्जीका लागि। हामी घर निर्माणमा लागिरहँदाखेरि हजुरहरूलाई यो क्लियर गराउन चाहन्छु। अशोक दर्जीको कन्टेन्टबाट यति कमायो टङ्काले, उति कमायो भन्ने साथीहरू हजुरहरू सबैलाई यो जानकारी पनि दिन चाहन्छु। सबै म हजुरहरूलाई यहाँ देखाइरहेको छु कति आइरहेको छ भनेर। र सो डिजे रूपक भाइले मलाई जानकारी दिएअनुसार ब्याङ्कमा पनि 1,26,000 ओभर डिपोजिट भएको छ भन्नुभएको छ। सो म पुगेपछि सो सबै डिटेल्सहरू हजुरहरूलाई म वालमा लेख्नेछु। टोटल हेर्दाखेरि 4,31,000 अनि 1,26,000 गर्दाखेरि लगभग 5,60,000 एबाउट होइन, यति रकम आएको छ अहिलेसम्म हाम्रो हातमा। जुन पैसाले चाहिँ अहिले सुरुको काम, सबैभन्दा सुरुको काम हामी जहाँनिर घरका लागि जग्गा उहाँको मम्मीले मन पराउनु भएको छ, सो ठाउँ उहाँको पहिला बसेकै लोकालिटीमै बस्छु भन्नुभएको कारणले गर्दाखेरि सो त्यो ठाउँमा जग्गाको लागि मात्र पुग नपुग हुनसक्छ, एडभान्स दिएर भए पनि काम अगाडि बढाउनका लागि म अब जाँदैछु। सो 5,60,000 एबाउट रकम हामीसँग अहिले आइसकेको छ। र अब अर्को कुरा पनि प्रश्न गर्न चाहन्छु, अशोक दर्जीको अफिसियल सङबाट कति कमाइ भयो त?
यहाँनिर मार्केटमा अनि हजुरहरूले युट्युबमा देखिरहनु भएको छ। टङ्क बुढाथोकीले, इभन मेरो बुवाले पनि फोन गरेर भन्नुभयो, गाउँमा मेरो झापा शिव 87 नगरपालिकामा पर्दछ मेरो घर, मेरो बुवाले पनि मलाई फोन गरेर भन्नुभयो, हल्ला चर्चा सुन्नुभएछ टङ्कले चाहिँ अशोक दर्जी बाबुको गीतबाट चाहिँ 30 लाख कमायो, 40 लाख कमायो भनेर बुवाले मलाई भन्नुभयो। 30 लाख 40 लाख अशोक दर्जीकै गीतबाट आएको हो भने टङ्क किन हेल्प मागिरहेको हो र, यो त राम्रो कुरा होइन नि भनेर पनि बुवाले मलाई क्वेसन गर्नुभयो। सो अब यो कुरा पनि म बुवालाई पनि लगायत हजुरहरू सबैलाई र स्ट्याटस हजुरहरू लेख्नुहुनेहरूलाई पनि यो क्लियर गराउन चाहन्छु। अशोक दर्जीको गीतबाट कति आयो अप्रिलमा देखाइसकेँ हजुरहरूलाई मैले, टोटल दुईवटा कन्टेन्ट जोडेर 1 लाख आएको छ। र अब यो मन्थ जुन हामीले अपलोड गरिरहेको महिना मन्थ भनेको चाहिँ मे रहेको छ। मे को पैसा आउनको लागि जुनको 23मा आउने गर्छ, 22 टु 23मा चाहिँ जुनको सो पेमेन्ट हामीलाई आउने गर्छ। र यो कुरा पनि हजुरहरूलाई क्लियर गराउन चाहन्छु। आजसम्म यो डेटसम्म मैले बोलिरहँदासम्म अशोक दर्जीको अफिसियल सङबाट चाहिँ कति रकम आएको छ लाइफ टाइम हजुरहरूलाई। अब हजुरहरूलाई मेमा जुन हामीले अफिसियल सङ रिलिज गरेका थियौँ अशोक दर्जी बाबुको मन बिनाको धन ठुलो कि धन बिनाको मन, सो गीतबाट चाहिँ यतिखेर मार्केटमा चलिरहेको हल्ला, मलाई भनिरहनु भएको, मलाई पठाइरहनु भएको न्युजहरू भन्दा के छ त डिटेल्स हजुरहरूलाई म सुनाउन चाहन्छु, सेयर गर्न चाहन्छु। म यो यतिखेर मेरो बुवाले हेर्दै हुनुहुन्छ भने पनि यो कुरा म क्लियर गराउन चाहन्छु। तपाईँले सुन्नुभएको कुरा हल्ला 100% गलत हो। यतिखेरसम्म आइरहँदाखेरि अशोक दर्जी को गीत मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन अशोक दर्जी अफिसियल सङबाट चाहिँ यतिखेर हजुरहरूलाई यहाँ डिटेल्स पनि देखाइरहेको छु। मैले यो भिडियो बनाइरहँदासम्म 55,36,160 भ्युज भएको छ। सोबाट आएको टोटल लाइफ टाइम रकम भनेको उहाँ हजुरहरूले देख्न सक्नुहुनेछ, मैले स्क्रिनमा पनि राखिरहेको छु। $3,079 रहेको छ। यो लगभग 3 लाख एन्ड ओभर रहेको छ अलिकति। सो यति रकम अहिलेसम्म आएको छ अशोक दर्जीको गीतबाट। यहाँनिर मैले 3 लाख अशोक दर्जीको गीतबाट आइरहँदाखेरि 30 लाखको हल्ला चलाइरहनु हुने यहाँहरू सम्पूर्णलाई यो भिडियो जानकारीमूलक हुन सक्नेछ। हजुरहरूले गर्नुभएको स्ट्याटस, न्युज अनि कमेन्ट गलत रहेको छ। हजुरहरूलाई त्यस्तो लाग्छ भने अझ मैले लुकाएको छु भने गुगलमै हजुरहरूले र त्योभन्दा पनि बढी तपाईँहरू मिडियै आएर मेरो युट्युब एनालाइटिक पनि गर्न सक्नुहुनेछ। म मेरो युट्युबको हजुरहरूलाई पासवर्ड दिन सक्छु मेरो अफिसमा आउनुभयो भने। सो यसरी हेर्दाखेरि टोटल अहिले अशोक दर्जीका लागि मेरो युट्युबमा बाट उठेको अफिसियल सङबाट 3 लाख र मैले युज गरेको दुईवटा कन्टेन्टबाट आएको 1 लाख, दुईवटा 1 लाख भनेको 4 लाख र उठेको रकम मैले रिसिभ गरेको 3,31,000 र डिजे रूपक दीपक नेउपाने सर संरक्षक रहनुभएको अशोक दर्जी ट्रस्टमा आएको 1,26,000। यसरी हेर्दाखेरि टोटल कति हुन आउँछ? यसरी सबै अशोक दर्जीको पैसा भनौँ, अशोक दर्जीका लागि तपाईँहरूले गर्नुभएको सहयोग, अशोक दर्जीको प्रतिभाले कमाएको रकम टोटल जोड्दाखेरि एबाउट 8 लाख रहेको छ। हजुरहरूलाई यो जानकारी गराउन चाहन्छु। र जसमा 3 लाख मेमा आइरहेको अशोक दर्जीको गीतबाट आइरहेको पैसा चाहिँ अब मे जुनको चाहिँ 23 तारिकमा चाहिँ गुगलले मलाई पठाउने गर्छ। ल त्यो पनि जोडिराखौँ। त्यो जोड्दाखेरि टोटल 8 लाख एबाउट अथवा बढी हुनसक्छ। अहिले मैले हजुरहरूसँग बोलिरहँदाखेरि मैले क्यालकुलेसन मिस्टेक पनि भनेको हुन सक्छु। सो सरी भन्न चाहन्छु त्यसको लागि। यसरी हेर्दाखेरि जुनको 23सम्म अहिलेको आजको डाटा हेर्दाखेरि अशोकको 8 लाख रकम जम्मा भइसकेको छ। र अब त्यति धेरै पैसा बाँकी छ जस्तो लाग्दैन। यो रकमले अशोकको लागि हामीले जग्गा किनिदिन सक्छौँ। र अब हामीलाई घर बनाउनको लागि पैसा आवश्यक पर्ने जान्छ। धेरैजना दाईहरूले पठाउँछु, एकमुष्ट हामी पठाउँछौँ। यतिखेर हामीलाई सहयोगीहरू धेरै दाईहरूले, दिदीहरूले, साथीहरूले चाहिँ हामी पनि पठाउँछौँ भनेर वर्ड दिइरहनु भएको छ मलाई। सो त्यही वर्ड पनिको ती वर्डहरूको आँटले गर्दाखेरि पनि म अगाडि बढिरहेको छु। अब धेरै छैन, लगभग 50% कामको लागि पैसा लगभग 8 लाख रुपियाँ मेरो युट्युब र हजुरहरूले अहिलेसम्म गर्नुभएको सहयोगबाट जुटिसकेको छ। यसबाट मैले अशोकका लागि जग्गा हामीले किन्न सक्छौँ। यतिखेर धेरैजना सहयोगीहरू हुनुहुन्छ, सहयोग गर्छु भनिरहनु भएको छ। सबैलाई thank you so much. यो अभियानमा शर्मिला पछाइ थापा लन्डनमा 10 वर्षदेखि हुनुहुन्छ उहाँ, मिसेस नेपाल युके 2017 पनि हुनुहुन्थ्यो। उहाँले पनि एउटा अभियान चलाइरहनु भएको छ। सो उहाँलाई पनि हजुरहरूले सहयोग गरिरहनु भएको कुरा मैले जानकारी पाइरहेको छु। उहाँबाट पनि एबाउट 1 लाख डिपोजिट भइसकेको कुरा जानकारी गराइसक्नु भएको छ। उहाँले पनि एकमुष्ट हामीलाई पठाउँदै हुनुहुन्छ र धेरैजना सहयोगीहरू, दाईहरू, दिदीहरू, साथीहरू पनि लागिरहनु भएको छ। अशोकलाई घर बनाउनै पर्छ, अशोकलाई संरक्षण हामीले गर्नै पर्छ भनेर। सबैलाई thank you so much. यसरी हजुरहरूलाई यो कुरा आज मैले क्लियर गराउन चाहेँ, किनभने कस्तो पनि कुरा सुने भने टङ्कले घर बनाउनको लागि त युट्युबबाटै पैसा उठाइसक्यो नि, किन हामीले टङ्कलाई सहयोग गरिरहनुपर्छ र घर बनाउनको लागि त युट्युबबाट आइसकेको भन्ने कुराहरू आएर पनि हजुरहरूलाई अब किन सहयोग गर्ने त मनमा फिल भइरहेको छ भने चाहिँ यो भिडियो हेरेर हजुरहरूले टोटल डिटेल्स थाहा पाइसक्नु भएको छ। र अब पहिलो काम म चाँडै नै एक दुई दिनमै अशोकको लागि यो जग्गा हो भनेर हजुरहरूलाई अपडेट गराउनेछु, घरको काम सुरु गर्नेछु र सबै सहयोगीहरूको आशा पनि गरेको छु बर्खा लाग्नुभन्दा अगाडि अशोकको घर निर्माण गर्नका लागि। Thank you so much. हजुरहरूको माया सपोर्टले गर्दाखेरि नै आज सबै नै छोडेर भन्न चाहन्छु, एक दुईवटा मैले रिलिज गरेको प्रोजेक्टहरू अशोकको कामभन्दा अगाडि नै लिएको रकमहरू हो र सो कामहरू मैले रिलिज गर्नतर्फ लागेँ। एक दुईवटा कामहरू, त्योभन्दा बढी अरू सबै कामै छोडेर अशोकको घर बनाएरै छाड्छु भनेर लागिरहेको छु। धेरैजनाले सपोर्ट गर्छु पनि भनिराख्नु भएको छ, गरी पनि रहनु भएको छ। सबैलाई thank you so much. अशोकको सपना अहिले हामी सबैको सपना भएको छ। पुरा हामी सबैजना मिल्यौँ भने 100% नै हुन्छ, 100% नै हुन्छ। Thank you so much.